नेपाल, भारत र चीनबीचको संवेदनशील त्रिकोणीय सम्बन्ध फेरि एकपटक लिपुलेक हुँदै सञ्चालन हुने कैलाश मानसरोवर यात्राका कारण चर्किएको छ। भारतले यो मार्ग नयाँ नभई दशकौं पुरानो भएको दावी गरेपछि नेपालले भने आफ्नो भूभागमाथिको अधिकार पुनः कूटनैतिक रूपमा दर्ता गराएको छ। हालै बनेको दुई तिहाईको सरकारलाई त्यसलाई नरम तवरले कडा कुटनितिक नोट पठाएको छ। त्यसको जवाफमा पनि भारतले पनि कडा तर नरम भाषामा आफ्नो धारणा सार्वजनिक गरेपछि अब यो सरकारले कसरी विवाद सुल्झाएर विवाद समाधान गर्छ भन्ने कुरा देखिएको छ। नेपाल सरकार भने आफ्नो अडानमा दृढ देखिन्छ। नेपालको परराष्ट्र मन्त्रालयले भारत र चीन दुवैलाई कुटनितिक नोट पठाएर लिपुलेक हुँदै यात्रा सञ्चालनप्रति आपत्ति जनाएपछि मोदीले लिपुलेक भारतको हो भनेर जवाफ फर्काएका छन्। त्यसको प्रत्युत्तरमा प्रधानमन्त्री बालेन शाहले यस्तो सन्देश पठाएका छन्। आदरणीय भारतका प्रधानमन्त्रीज्यू, नमस्कार। नेपाल र भारतबीचको सम्बन्ध केवल भूगोलले बनाएको छिमेकीपन होइन, यो इतिहासले लेखेको, संस्कृतिले बाँधेको र जनजनको विश्वासले बलियो बनाएको आत्मीय सम्बन्ध हो। यही कारणले हामी यो सम्बन्धलाई सधैँ सम्मान, समझदारी र आपसी विश्वासको जगमा अझ मजबुत बनाउँदै लैजान चाहन्छौँ। तर सम्बन्धको वास्तविक शक्ति तब मात्र देखिन्छ जब त्यसमा सम्मान बराबर हुन्छ। मित्रता कहिले पनि एकतर्फी व्याख्या, एकपक्षीय निर्णय वा असमान बुझाइको आधारमा टिक्न सक्दैन। भारत सरकारलाई स्पष्ट र शान्त सन्देश: नेपाल सानो भूगोल भएको देश हुन सक्छ, तर आत्मसम्मान सानो हुँदैन। लिपुलेकबारे कुनै पनि एकतर्फी दाबी नेपालका लागि स्वीकार्य छैन। हामी शान्ति चाहन्छौँ, तर आत्मसम्मानलाई कमजोर बनाएर होइन। हामी मित्रता चाहन्छौँ, तर आत्मसमर्पणको मूल्यमा होइन। सीमा मिचेर सम्बन्ध बलियो हुँदैन। सम्बन्ध बलियो हुन्छ केवल आपसी सम्मानले। दोहोर्याएर स्पष्ट भन्न चाहन्छौँ, नेपाल सानो हुन सक्छ, तर स्वाभिमान कहिल्यै सानो हुँदैन। लिपुलेक हाम्रो लागि केवल भूगोल होइन, यो हाम्रो इतिहास, हाम्रो पहिचान र हाम्रो सार्वभौम अस्तित्वसँग जोडिएको विषय हो। लिपुलेक सम्बन्धी पछिल्ला अभिव्यक्तिहरूले नेपालभित्र गहिरो संवेदनशीलता, चिन्ता र प्रश्नहरू उठाएका छन्। यो कुनै साधारण राजनैतिक विषय मात्र होइन, यो हाम्रो राष्ट्रिय भावनाको गहिराईमा पुगेको विषय हो। नेपाल भारत सम्बन्ध केवल कूटनीतिक दस्तावेज होइन, यो जनताको आत्मीयता, साझा सभ्यता र लामो इतिहासको परिणाम हो। यही कारणले हामी यो सम्बन्धलाई कहिल्यै कमजोर हुन दिन चाहँदैनौँ। तर सम्बन्ध तब मात्र दिगो हुन्छ जब त्यसको आधार समानता र पारस्परिक सम्मान हुन्छ। मित्रता एकतर्फी निर्णयले होइन, आपसी सहमतिले बलियो हुन्छ। नेपाल स्पष्ट छ, हामी विवादलाई टकराव होइन, संवादबाट समाधान गर्न चाहन्छौँ। तर संवादको अर्थ मौन संस्कृति होइन र मित्रताको अर्थ असमानता स्वीकार गर्नु पनि होइन। नेपाल सधैँ शान्तिको पक्षमा उभिएको देश हो, तर यो शान्ति आत्मसम्मान गुमाएर होइन, आत्मसम्मान सुरक्षित राखेर मात्र सम्भव हुन्छ। हामी विनम्रतापूर्वक र दृढतापूर्वक आग्रह गर्दछौँ, यस विषयलाई भावनामा होइन, तथ्य, इतिहास र संवेदनशील कूटनीतिक समझदारीका आधारमा समाधान गरियोस्। छिमेकी सम्बन्धको शक्ति बलमा होइन, विश्वास र सम्मानमा निहित हुन्छ। नेपाल कहिल्यै संवादबाट टाढा हुँदैन, तर आफ्नो अस्तित्व, आफ्नो भूमि र आफ्नो स्वाभिमानको प्रश्नमा नेपाल कहिल्यै अस्पष्ट पनि हुँदैन। केही कुरा मौन रहन्छन् तर हराउँदैनन्। ती समय आउँदा इतिहास बनेर बोल्छन्। आशा छ यो विषयलाई गम्भीरता, संवेदनशीलता र समानताको दृष्टिले हेरिनेछ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गका साथ म उपस्थित हुनेछु। धन्यवाद।